शक्तिसँग, तर चम्पा नभेटिएको कारणले उनीहरू पनि मर्न तयार छन्। शक्तिले भनेका छन्, जबसम्म चम्पालाई मेरो हातमा मेरो घरमा पुर्याउँदैनौ, तिमीहरूले खोजेर ल्याउँदैनौ, तबसम्म तिमीहरूको लास उपार्दिन्छु र जसरी गाउँलेहरूलाई आगो लगाएको थिएँ मैले त्यसै गरी आगो लगाइदिन्छु भनेर धम्की दिन्छन्। र सुर्ती र सिर्जना अब कसरी हुन्छ भनेर उनी जङ्गलतिर लाग्छन्, जुन जङ्गलतिर उनीहरूले चाहिँ दूरबीनबाट सबैको जङ्गलीहरूको क्रियाकलाप दूरबीनबाट उनले चाहिँ धेरै निहालिरहेकी हुन्छन्, चिहाइरहेकी हुन्छन्, के के गर्छन् कसो गर्छन् भनेर उनले हेरिरहेकी हुन्छन्। दर्शकविहीन, यता मुना र कमलालाई बचाउने मान्छे को होला त? मुना र कमलाले रामसँग सोद्धाखेरि हामीलाई हिजो बचाउने मान्छे को होला राम, तपाईँले अझै पनि बाहिर मान्छे राख्नु भएको छ क्या हो हाम्रो सुरक्षाको लागि भनेर भन्दाखेरि रामले भन्छन्, मैले कताबाट मान्छे राख्नु, मैले राखेको होइन, तल कतै मेला लागिरहेको थियो, त्यहीँको माताहरू आएर यस्तो दृश्य देखेर उनीहरूले बचाएका होलान् भनेर भन्छन्। दर्शकविहीन, यता शक्तिलाई एकदमै चिन्ता बढिरहेको छ, अब चम्पा फर्केर आउँदैनन् कि भनेर, अब चम्पालाई हामीले भेटाउँदैनौँ कि भनेर एकदमै चिन्ता परिरहेको छ। दर्शकविहीन, सुर्ती र सिर्जना जङ्गल पसिसकेका छन् र जङ्गलमा दूरबीन लगाएर जुन जङ्गली हुन्छन् उनीहरूलाई के के गर्छन् भनेर सबै क्रियाकलाप देखिसकेका छन् भनेर रामले थाहा पाइसकेका हुन्छन् र सुटुक्क बोलाएर रामले सबै कुरा जङ्गलीहरूलाई थाहा दिन्छन् र जब जङ्गलीहरूले रामलाई आक्रमण गर्ने भन्ने योजना बनाएका हुन्छन्, त्यो योजना पनि रामकै हुन्छ, जुन रामले पनि नचिनोस् भनेर सुर्ती सिर्जनालाई थाहा नपाओस् भनेर उनले चाहिँ एकदमै योजना बनाएका हुन्छन्। रामले त्यसै योजना गर्छन्, रामलाई चाहिँ एकदमै आक्रमण गर्छन्। त्यसकारण सुर्ती र सिर्जनाले थाहा पाउँछन् कि राम पनि जङ्गलीहरूसँग मिलेको छैन, जङ्गलीहरूसँगै टाढा छ भनेर उनले थाहा पाउँछन्। जब सुर्ती र सिर्जना हामी पनि त्यो जङ्गलीसँग घुलमिल हौ भनेर निर्णय गर्छन्। निर्णय गर्दाखेरि रामले त सकेन, अब हामी के कसलाई सक्ला र भनेर उनले सोध्छिन्, तर पनि उनलाई अझै अझै आइडिया गर्ने भनेर उनीहरूले चाहिँ सोध्छन्। दर्शकविहीन, यता सुर्ती र सिर्जनाले जङ्गलीको बारेमा सबै थाहा पाइसकेपछि हामी पनि अब उनीहरू जस्तै बनेर उनीहरूसँग छिर्नुपर्छ, उनीहरूसँग घुलमिल हुनुपर्छ, तब हामीलाई पनि थाहा पाउँदैनन् भनेर उनले निर्णय गर्छिन् र छिर्छिन् पनि। छिर्दाखेरि जुन आफ्नो जङ्गलीहरूसँग गोप्य कुरा हुन्छ, कुरा हुँदाखेरि जुन रमेशले चाहिँ हामी यिनीहरूलाई स्वागत गरौँ, अब हामी यिनीहरूलाई चाहिँ अझै यातना दिउँ भनेर उनीहरूले चाहिँ सायद त्यही कुरा गरेका होलान्, जुन भन्छन् अब हामीलाई यिनलाई स्वागत गरौँ। ऊ रमेशले चाहिँ थाहा पाइसकेका हुन्छन् सुर्ती र सिर्जना हुन्, हामीसँग आइसके जङ्गल भनेर उनले चाहिँ थाहा पाइसकेका हुन्छन्, तैपनि थाहा नपाए जस्तै गरौँ भनेर उनीहरूले चाहिँ एउटा निर्णय गर्छन्। दर्शकविहीन, सुर्ती र सिर्जना उनीहरूको जस्तै कपडा लगाएर उनीहरूको जस्तै फेस बनाएर उनी चाहिँ जङ्गलीसँग प्रवेश गरिसकेकी हुन्छन्। जङ्गलीहरूले केही आक्रमण गर्दैनन्, जबसम्म हामी यिनीहरूलाई चिन्छौँ तबसम्म केही नगर्ने भनेर भन्छन्। दर्शकविहीन, तपाईँहरू चाहिँ कसले बुहारी सिरियल मन पराउनुहुन्छ प्लिज गाइस तपाईँहरू कमेन्ट गर्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।